झापाको बिर्तामोड नगरपालिकामा अन्नपूर्ण अभियान सञ्चालन गरी असहाय तथा विपन्न परिवारलाई सहयोग गरिएको छ। सतलोक आश्रम धनुषाद्वारा आयोजित अभियान मानव सेवामा केन्द्रित रहेको जनाइएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 5 निवासी माया कुँवरको परिवारलाई लक्षित गर्दै अभियान सञ्चालन गरिएको हो। जीवन सङ्घर्षमा गुज्रिरहनुभएकी कुँवरको अवस्था अत्यन्त दयनीय रहेको स्थानीयहरूले बताएका छन्। उहाँका श्रीमान वैदेशिक रोजगारीका लागि विदेश गएको करिब 30 वर्षदेखि बेपत्ता हुनुहुन्छ भने उहाँ नागरिकताविहीन अवस्थामै बस्दै आउनु भएको छ। कुँवरले दुई सन्तानको मात्र होइन, नाति नातिनीको समेत पालन पोषण गर्दै जीवनयापन गर्दै आउनु भएको छ। उहाँका छोराछोरी मध्ये एक छोरा एक छोरी अपाङ्ग छन् भने एक छोरा आफूसँग नभएकाले नाति नातिनीको स्याहार सम्भारको जिम्मेवारी पनि उहाँमा थपिएको छ। यस्तो कठिन परिस्थितिमा उहाँ विगत लामो समयदेखि सङ्घर्षरत रहनु भएको छ। कुँवरको अवस्थालाई मध्यनजर गर्दै सन्त रामपालजी महाराजका अनुयायीहरूले अन्नपूर्ण अभियान मार्फत सहयोग उपलब्ध गराउनु भएको छ। अभियान अन्तर्गत खाद्यान्न सामग्री साथै राइस कुकर लगायतका आवश्यक सामग्री वितरण गरिएको जनाइएको छ। सन्त रामपालजी महाराजका अनुयायी मदनाथ अधिकारीका अनुसार विपन्न परिवारलाई लक्षित गरी प्रत्येक महिना सहयोग उपलब्ध गराइने व्यवस्था गरिएको छ।
यो चाहिँ सन्त रामपालजी महाराज चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, म उहाँको अनुयायी हो र उहाँले चाहिँ अन्नपूर्ण मुहिमको तहत रोटी, कपडा, शिक्षा, चिकित्सा और मकान हर गरिबको दे रहा कबीर भगवान, यो मूल नाराको सहित विपन्न भन्दा पनि अति विपन्न जो चाहिँ असहाय गरिब, जो चाहिँ कमाएर खाने सक्ने काहीँ आम्दानी नभएको र सरकारले पनि सेवा दिएर पनि उहाँहरूलाई अपुग भएको अवस्थामा चाहिँ सन्त रामपालजी महाराजले चाहिँ अन्नपूर्ण मुहिमको तहत यो राहत दिइराख्नु भएको छ। र यो राहत चाहिँ भनेको प्रत्येक महिना अर्थात् उहाँहरूलाई सकिनुभन्दा अगाडि उहाँहरूले जानकारी गराउनुहुनेछ र यो टिमले ल्याएर फेरि दिनेछ उहाँहरूलाई। जबसम्म चाहिँ उहाँको परिवारमा चाहिँ कमाएर खान सक्ने सक्षम व्यक्ति हुँदैन तबसम्मलाई चाहिँ सन्त रामपालजी महाराजले एक किसिमको गोद लिनुभएको भनेर जानकारी गराउन चाहन्छु हजुरलाई।
जस्तो यो चाहिँ सहयोग कस्ता व्यक्तिहरूलाई गरिएको छ?
यो चाहिँ अत्यन्तै विपन्न, जो चाहिँ बिहान खाएर बेलुका के खाउँ भन्ने किसिमका गरिब विपन्न परिवारहरू चाहिँ उच निच जाति धर्म केही नहेरिकन यो मानवताको नाताले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो राहत वितरण गरिराख्नु भएको छ सन्त रामपालजी महाराजले।
त्यस्तै अनुयायी कोमल दासले सहयोग गर्नु अघि परिवारको वास्तविक अवस्था अध्ययन गरिएको जानकारी दिनुभयो। उहाँले अभियानले वास्तविक आवश्यकतामा रहेका व्यक्तिहरूलाई पहिचान गरी सहयोग गर्ने नीति अपनाएको बताउनुभयो।
गुरुजीको आदेशअनुसार राहत सामग्री, खाद्यान्न सामग्रीहरू जति छ त्यहाँदेखि बाहेक पनि उहाँहरूले एउटा राइस कुकरको जरुरी छ भनेर माग गर्नुभएको थियो। त्यो पनि हामीले गुरुजीको कृपाले त्यो पनि हामीले उपलब्ध गराएका छौँ होइन। र अरू राहत सामग्रीमा तपाईँको खाद्यान्न खानेकुरा, चामल, आँटा, तपाईँको दाल, तेल, नुन, अनेक चिज, मरमसला सबै थोक सम्पूर्ण सामान हामीले यहाँ एक महिनाको लागि ल्याइदिएका छौँ होइन। अब यो सकिनुभन्दा 2 दिन अगाडि उहाँहरूले चाहिँ हामीलाई खबर गर्नुहुन्छ। उहाँहरूले खबर गरे पछाडि गुरुजीको आदेशअनुसार हामी फेरि उहाँहरूको घर समक्ष यसरी नै राहत सामग्री गुरुजीको दयाले हामी लिएर आउनेछौँ।
जसले गरिबको दुःख बुझ्छ उसको भगवानले सुन्छ भन्ने सन्देशका साथ सञ्चालन गरिएको अभियान सन्त रामपालजी महाराजको लगानीबाट अगाडि बढाइएको आयोजकले जनाएको छ। अभियान अन्तर्गत असहाय तथा गरिब व्यक्तिहरूलाई खाद्यान्न, वस्त्र, स्वास्थ्य सेवा तथा शिक्षामा समेत सहयोग उपलब्ध गराइने उल्लेख गरिएको छ। यसले दीर्घकालीन रूपमा विपन्न समुदायको जीवनस्तर उकास्न सहयोग पुग्ने विश्वास लिएको छ। 2043 सालदेखि बिर्तामोड नगरपालिका वडा नम्बर 5 मा बसोबास गर्दै आउनुभएकी माया कुँवरले यस्तो सहयोगले आफ्नो दैनिक जीवनयापनमा ठूलो राहत पुगेको बताउनुभयो।
उहाँले सहयोगी दाताप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता सहयोग निरन्तर रहने अपेक्षा गर्नुभयो।
यहाँ बिर्तामोडमा चाहिँ बसेको त 43 सालदेखि, 43 साल, 45, 43 सालदेखि बसेको।
ए, अनि तपाईँको श्रीमान?
मेरो श्रीमान पेन्टिङ काम गर्नुहुन्थ्यो, इन्डिया जान्छु भनेर जानुभएको, कहाँ जानुभयो जानुभयो, थुप्रो भयो, 10-12 वर्ष भयो।
कतिजना नानीहरू छन्?
मेरो 3जना, दुईवटा छोरा एउटी छोरी, 3जना हो। छोराको चाहिँ नानीहरू 3जना छन्, एउटा छोरा दुईटी छोरी छन्।
दुईटा नानीहरू अपाङ्ग छन्।
दुइटै अपाङ्ग छ, हिँड्नै नसक्ने, अस्वस्थ, डिप्रेसन भएर भाइ त्यस्तै छ, घाउहरू भएर त्यस्तै छ, दबाईहरू किनेर खुवाउनु।
जस्तो आजको सहयोगले तपाईँलाई के राहत पुग्छ, के भन्नुहुन्छ?
आजको सहयोग मेरो जिन्दगीमा एकदम धेरै धेरै ठुलो काम गर्छ। यो सहयोग दिने दातालाई एकदम धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्छु। किनभने एउटा आइमाईले यत्रोजना परिवार चलाउन धेरै गाह्रो भएको थियो है मलाई। अहिले रोहित भाइलाई पनि धन्यवाद दिन्छु। रोहित भाइले कताबाट लिएर तपाईँहरूसित जोडाइदिनु भयो, त्यसको चल्ते पनि धन्यवाद भन्छु म।
कार्यक्रम मार्फत समाजका आर्थिक रूपमा कमजोर वर्गलाई राहत पुर्याउने तथा मानवीय सेवा विस्तार गर्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ। साथै यस्ता अभियानले समाजमा सकारात्मक सन्देश प्रवाह गर्दै सहयोगी भावना अभिवृद्धि गर्ने विश्वास व्यक्त गरिएको छ। सतलोक आश्रम धनुषाले विगतदेखि नै विभिन्न सामाजिक सेवामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको जनाएको छ। आगामी दिनमा पनि यस्ता अभियानलाई निरन्तरता दिँदै अझ बढी विपन्न परिवारसम्म सहयोग पुर्याउने योजना रहेको आयोजकले जनाएको छ।